माया लुकाउने हो कि देखाउने हो?
अहिलेको ट्रेन्डमा अब हेर्नु न, सभ्यहरूको पनि त्यस्तै छुट्यो। अब आयुषको पालो ह भन्दै खान्छ, सबै आयुष र एलिजाको पालो ह भन्दै खाने। यो सोसियल मिडियामा चाहिँ नदेखाएको राम्रो के, keep it secret until it become permanent भन्छ नि, हो त्यस्तै जस्तो लाग्छ कि त्यो आफ्नो पर्मानेन्ट नभएसम्म सेक्रेटै राख्नुपर्छ कि।
माया गरियो होइन, भोलि चित्त बुझ्दैन, ब्रेकअप दिनु ठिक हो होइन, तर भोलि मुद्दा चलाएर होइन करियरै सखाप गर्न खोज्नु चाहिँ कतिको उचित लाग्छ तपाईँलाई?
हजुर, नेपालको कानुनै त्यस्तै छ, के गर्ने अब, जति पुरानो भए पनि अब केटीले हाल्दैछ भयो। हामी केटाहरू पनि त कति पीडित हुन्छ नि त, त्यो कुरामा चाहिँ फेरि कसैले सुनवाई नै छैन। त्यही तपाईँ चोकमा रुनु भयो भने तपाईँलाई कसैले हेर्दिन्न कि, तर केटी अलिकति हाँ हुँ गरेर रोइदिएको छ भने के भयो बिचरा भन्ने आउने दुनियाँ हुन्छ।
केस कहाँसम्म पुग्ला प्रभात भाइको चाहिँ के लाग्छ यसो हेर्दाखेरि चाहिँ?
एक न एकचोटि त सबै कारागारमा परिन्छ बलात्कार केसमा भनेर त्यो अपिल त्रिपाठीको इन्टरभ्यूमा पनि उहाँले पनि भन्नुभएको थियो। म त्यो हेर्दा हाँसेँ कि, अब एकछिन हाँसो पनि लाग्यो अनि एकछिन हो त नि हो, अब म पनि कुनै दिन पर्ने हो कि, अब कुनै चाहिँले अब कुन चाहिँले आएर त्यही केसहरू मलाई पनि पारिदिने हुन् कि भन्ने डर लाग्छ, के गर्ने अब त्यो त अब उसलाई गाह्रै छ जस्तो लाग्छ मलाई।